लो बहिनी, आलु हाल्ने तरिका ल यस्तो छ।
हुँदैन।
बुकमा भन्छन् यसलाई चाहिँ। अनि यसरी आलु हालेपछि यहाँबाट छेउबाट यसरी आगो यो लिएपछि टक्क हालिने अनि सट्टसँगले पुर्ने हो है।
यति फोटो खिच्ने रहेछ, यति भिडियो गर्नु पर्ने रहेछ नि त दाजु।
त्यहाँबाट चाहिँ ठक्क लगाएर होइन हो बहिनी है। हाम्रो यी बहिनीहरू छन्, ल हेर्नु, मन परे लाइक सेयर पनि गर्नु। यस्तै छ जिन्दगी। ल यो तयारी भइसकेको हो, यो चाहिँ तयारी भएर बुकमा हो। अनि तयारी भइसकेपछि चाहिँ यस्तो हुन्छ। अनि ठक्क लगाएर
अरे
ए त्यो पातलो पातलो छ क्या, ए पातलो पातलो छ।
इँटदेखि चाहिँ हिँडेन बरु।
अनि त्यहाँबाट ठक्क लगाएर यहाँ अब यस्तो बनाइराखेको छ। अब भन्नु जिन्दगीमा के छ र, यो पातलो बुक चाहिँ अब यो ट्र्याक्टरले जोतेको, त्यो भएको कारणले चाहिँ बुक पातलो भयो। तर अब यस्तो छ। अनि हेर्नु, आलु रोपाइ चाहिँ पातलो भयो बुक चाहिँ होइन। अब यस्तो अनि यसरी चाहिँ बुक रोपिन्छ। अनि यो बुक रोपेपछि चाहिँ टक्क लगाएर असारमा निक्लेपछि चाहिँ अनि ठक्क अनि हामीले आलु खनेपछि चाहिँ तपाईँहरूको छेउछेउमा आलु आउँछ है। यो चाहिँ रामेछाप दुरागाउँ आलुको धोक्रो त्यो हो। कान्छी बहिनी निकाल्दैछन्। ल यस्तो हो, कुपिने पनि सर्लक्क देख्छ। अनि यसरी चाहिँ बाँझो बारीमा यसरी गरिन्छ। यी हेर्नु न, रक्सी खाने, जाँड खाने, पानी खाने बोतल कति छन् यहाँ हेर्नु। त्यसका यी यस्तो छ। अब झोला सोला यहाँ रहेछन्, खाजा लिएर आएको। अब झोला सोला जताततै फालेर यहाँ काम गरेछन्। अब के भन्नु, यस्तो छन् नि। ल हेर्नु, यस्तो हो। अब यहाँ हेर्नु न फेरि हाम्रो यी कुपिने गाउँ पनि देख्छ, फेरि गिद्दी डाँडा पनि देख्छ, कुपिने पनि देख्छ। ऊ तल, ऊ तल हेर्नु उहाँ। ल हेर्नु, यता देखिन्छ, सबै देखिन्छ। डाँडा काँडा जङ्गल बिचमा है। सबैजनालाई बाई।